गेस।
गेस गर्ने? के गेस गर्ने?
यस्तो एउटा हुन्छ नि त्यो।
माया बस्यो मुटुमा।
Hi everyone, namaste, welcome back to my channel or welcome to my channel if you're new. मेरो नाम चाहिँ हो आस्था अनि मसँग चाहिँ आज छ मेरो साथी एज अ गेस्ट। हामी चाहिँ आज खेल्न गइरहेका छौँ एकदमै इन्ट्रेस्टिङ गेम, त्यो चाहिँ हो विस्पर च्यालेन्ज। अनि यो चाहिँ मैले अलरेडी मेरो च्यानलमा गरिसकेको छु धेरै नै पहिला। अनि त्यति बेला चाहिँ हामीले ऱ्यान्डम कुराहरू गेस गर्नु पर्थ्यो भने अहिले चाहिँ हामीले गेस गर्नेवाला छौँ गीत। त्यो चाहिँ हामी यो हेडफोन लगाएर गेस गर्छौँ। एकजनाले चाहिँ हेडफोन लगाउँछ अनि एकदमै लाउड म्युजिक बजाउँछौँ हामी, अनि अपोनेन्टले चाहिँ एउटा गीत भन्छ, ऱ्यान्डम गीत, त्यो चाहिँ उसले बुझ्नुपर्ने हुन्छ कि होइन। हामीले चाहिँ जस्ट 3 चोटि रिपिट गर्न पाउँछौँ त्यो गीत, बुझ्यो भने बुझ्यो, बुझेन भने चाहिँ हार्यो होइन त्यो राउन्ड। अनि हामी चाहिँ यो गर्छौँ 5 5 चोटि। लुजरले चाहिँ पाउने छ पनिसमेन्ट, एकदमै चिसो पानीमा मुख चोपाल्नु पर्ने हुन्छ छप्ल्याङ यस्तो जाडोमा है त। अब हेरौँ कसले जित्छ कसले हार्छ।
So let's start.
Get started.
Round 1.
मेरो कानमा चाहिँ एकदमै जाली फुट्ने गरी।
सुनिरहेछ?
हाँ?
ओके, म भन्छु। माया बस्यो मुटुमा मायाको मिठास छुट्टै। माया बस्यो मुटुमा मायाको मिठास छुट्टै।
हाँ?
गेस। माया बस्यो मुटुमा मायाको मिठास छुट्टै।
म
गेस, गेस।
तेरो बाजे माइकमै बोल क्या।
गेस गर के, गेस।
गेस गर्ने? के गेस गर्ने?
गीत।
तैँले भनिसकिस्?
अँ।
ए।
माया बस्यो मुटुमा मायाको मिठास छुट्टै।
माया बस्यो मुटुमा। कत्रो ठुलो। माया बस्यो मुटुमा मायाको के पो भन्थ्यो कि? माया, मेरो दिमागै चलेन क्या यो गीतले।
दिमाग नचलोस्।
माया बस्यो मुटुमा मायाको मिठास छुट्टै। म यसलाई के भन्छु भनेदेखि यसलाई अलिक गाह्रो गीत भन्नुपर्छ। ओके, मलाई याद आयो, पुरानो गीत हो यो। रेडी? रेडी? लहनाले जुरायो कि। वान आउट है।
माइक अलि साइडमा राख्न, तेरो लिपसिङै पढ्न पाएन।
यसले कत्रो चिच्याइरहेछ त। ओके। लहनाले जुरायो।
यस! लहनाले जुरायो कि।
नाइस। निकाल त।
यसले नसुनेको गीत भन्न पाए नि हुन्थ्यो।
या।
गुराँसको फेदमुनि सम्झनाको छाया।
हे? Second chance, please.
गुराँसको फेदमुनि सम्झनाको छाया।
के यसै भने हो के? फेरि थर्ड चोटि प्लिज।
गुराँसको फेदमुनि सम्झनाको छाया।
म के यता कानको म्युजिकमै भाइब गरिरहेको छु, मेरो दिमागै चलिरहेको छैन क्या, फोकसै हुँदैन छैन क्या।
यो गीत चाहिँ एकदमै फेमस हो।
I'm sorry, I give up, I give up.
Give up, give up.
Give up.
गुराँसको फेदमुनि सम्झनाको छाया।
त्यहाँ त मेरो दिमाग पनि पुग्दैन थियो होला।
किन लाग्छ मलाई तिम्रै माया।
Round 2.
केही सुन्दैन भाइ।
यसलाई म के भन्नु, यसलाई म गाह्रो भन्छु। कहिले यसले नसुनेको के होला त? तामाङ गीत।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
ओके, तामाङ गीत मलाई आफैलाई आउँदैन। के तामाङ गीतहरू? त्यो खेपाले चाङछार ल्याएछ। आमै खेपाले चाङछार, यसलाई त यो आउँदै आउँदैन। Okay, ready? खेपाले चाङछार ल्याएछ आमै।
तामाङ गीत त होइन नि?
मैले झुट बोल्यो भने के हुन्छ होला? के पनि हुँदैन है।
झुट बोले कौवा काटे।
होइन।
के?
खेपाले चाङछार ल्याएछ आमै। भन त।
एकछिन। मैले बुझेँ, तर त्यो वर्ड तामाङ छैन। ऊ दयाहाङ राईको गीत होइन?
हे? हो, यसले त थाहा पाएँ। यसलाई त यो आउँदै आउँदैन।
खेपाले चाङसार ल्याएछ आपा।
तामाङ होइन।
भयो भयो, मिल्यो, निस्क, निकाल।
हो, के गीत हो?
अँ हो।
के हो भन्दा मलाई वर्ड चाहिँ आउँदैन मैले।
खेपाले चाङछार ल्याएछ आम्मा, मैले झन् झुट बोलेको त।
Round 3.
कस्तो एउटा हुन्छ नि त्यो।
हो, म यस्तो नाचेरै हो कि मलाई केही नआउने।
भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो।
यसले के चाहिँ भन्छु होला?
भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो।
म फोकस गर्न खोज्दैछु कि यसको आँखा लिप्समा।
Do you want second time?
Okay.
भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो।
म त चोपिने भयो अब। थर्ड चान्स फेरि।
भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो।
ह्या, भन्छन् कोही, अब मेरो थर्ड चान्स पनि सक्छ, के के हुनसक्छ त?
यसले मिलाउला जस्तो छ क्या हो।
भन्छन् कोही मलाई गाउँले। अब मलाई थाहा छैन, आफ्नै गीत बनाउनु।
आफ्नै गीत बनाइरहेको छ यसले चाहिँ। हो भनिदिउँ कि क्या हो?
भन्छन् कोही मलाई, भन्छन् कोही मलाई, मलाई के भन्छ? पागल भन्ने गीत त छैन होला। भन्छन् कोही मलाई, केटीको गीत हो त्यो, केटी मान्छेहरू नाच्नेवाला गीत हो। भन्छन् कोही मलाई सुनखरी त होइन होला। हो, भन्छन् कोही मलाई सुनखरी, अनि त्यो भोल्क्यानो यस्तो, के अरे, भन्छन् कोही मलाई सूर्यमुखी।
यसले त अर्कै गीत भने सोचिसकेछ।
र भयो भयो, के?
भन्छन् कोही चाहिँ मिलेको थियो, त्यसपछिको केही मिलेको थिएन।
अँ, के थियो त?
भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो। त्यो डान्स गर्थ्यो कि त्यो मारुनीवाला ड्रेस लगाएर डान्स गर्थ्यो।
यो त मैले सुनेकै थिइनँ, मैले सुनेको थिइनँ। लौ न,
तैँले सुने चाहिँ छ।
अब मैले के भन्नु,
अब यसले डेन्जर दिन्छ जस्तो लागिरहेछ मलाई।
अघि झुट बोल्दा पनि काम गरेन, अब त के भन्ने होला भाइ। नेपाली
त्यस्तो त्यो डेन्जर सुन्दै नसुनेको कुन जमानाको चाहिँ दिन पाइँदैन है। फेरि यसको त दिमाग यस्तो छ, hardest Nepali song to guess भनेर दिन्छ।
त्यस्तो म च्याट जिपिटी युज गरौँ कि क्या?
No! No! No!
तर यसले सबै सुनेको नै छ क्या युजली। के हो आमा?
One eternity later.
Ready, म अझै सानो स्वरले बोल्छु है। खानी हो यामु ए कान्छा, खानी हो यामु ए कान्छा।
म त यही गेमकै लागि बनेको कि क्या हो? मैले बुझिसकेँ, एक सेकेन्डमै बुझ्थेँ।
लु,
खानी हो यामु ए कान्छा
मैले यत्रो दुःख गरेर खोजेँ हो।
हो।
Round 4.
कम्मरैमा पटुकी बाँध्या छैन भन्दैमा।
I know I fail.
सुनिरहेछ?
सक्यो?
कम्मरैमा पटुकी बाँध्या छैन भन्दैमा।
अब मैले बुझेँ, कम्मरैमा पटुकी, पटुकी माथि घैला हो हो। यसले मलाई झुट बोलिरहेको छ के हो? यो भिडियोमा हेर्नुपर्छ।
म त वाउ, म त वाउ, यसले बुझ्यो भन्न ठानेको त।
Second chance.
कम्मरैमा पटुकी बाँध्या छैन भन्दैमा।
कम्मरमा पटुकी चाहिँ बुझेँ, अनि
यसले के सुन्थ्यो त पहिला? के चाहिँ सुन्थ्यो यसले पहिला? कम्मरैमा पटुकी बाँध्या छैन भन्दैमा।
फर्स्ट वर्ड कम्मर हो। कम्मर मुनि पटुकी त
यसलाई यस्तो सजिलो दिएको झन्।
कम्मर मर्क्यो भन्ने त्यस्तो त गीत छैन।
आफ्नै गीत बनाइदिन्छ यसले अब।
You can make the whole world.
Guess.
आउँदैन मलाई, भयो, Give up.
Give up.
के
कम्मरैमा पटुकी बाँध्या छैन भन्दैमा। यो गीत सुने छैनस्?
आमा, एकदमै सुनेछ।
अनि
तँलाई थाहा छ, मेरो बिनमले, मेरो बहिनीले स्कुलमा जतिखेर प्रोग्राम हुन्थ्यो नि, मेरो बहिनी एलकेजीमा थियो क्या, लिएर आउँथ्यो क्या बिनमलाई स्टेजमा, अनि कम्मर माथि भन्दै गाउँथ्यो त्यसले।
यो गीत गाउँथ्यो।
I'm सरी बहिनी, I'm sorry.
हेर त बिनम बिर्सिसके यसले।
माया भएछ हल पहल, जता तिमी त्यही मेरो महल। माया भएछ हल पहल, जता तिमी, जता तिमी त्यही मेरो महल।
जता तिमी त्यतै सुनेको जस्तो लाग्छ यो गीत।
त्योभन्दा यसमा हामीले सँगै टिकटक पनि बनाएको थियौँ।
जता तिमी त्यतै मेरो घर।
नो, त्योभन्दा अगाडि पनि छ।
थाहा छ, तर पछाडिको चाहिँ जता तिमी त्यतै मेरो घर।
नो,
Second chance.
माया भए चहल पहल। यो यसले फेरि थाहा पाइसक्यो क्या।
मलाई यो गीत याद चाहियो तर ठ्याक्कै चाहिएन क्या। माया डिस्ट्र्याक्ट गर्यो यार मलाई अब यसले।
हे सबै देवी देवतालाई मेरो बिन्ती छ कि यसलाई चाहिँ यो चाहिँ नआओस् प्लिज, मेरो बेइज्जतै भइसक्यो।
माया मेरो ए थर्ड, अलि बिस्तारै स्लो।
यसलाई झन् छिटो भनिदिउँ क्या।
एकछिन नभन, एकछिन नभन। माया भए चहल पहल, जता माया त्यही मेरो महल, जता तिमी त्यही मेरो महल।
अँ मिल्यो।
ओ
डुबा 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 डुबा।
Round 5.
ल म यसलाई एकदमै सजिलो दिन्छु, साथीको बारेमा हो है त। यसले यो चाहिँ गेस गर्नै पर्छ किन भन्दा यो एकदमै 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 फेमस हो। कोही त छ जसलाई म आफ्नो भन्न सक्छु है त। First time.
First time.
कोही त छ जसलाई म आफ्नो भन्न सक्छु।
मेरो त दिमागै जाम हुँदो रहेछ क्या। यही ओमार ठ्याक्करले।
सुनले सुनले।
ओके।
कोही त छ जसलाई म आफ्नो भन्न सक्छु।
जता म आफू बन्छु।
ट्राई।
जता भन्ने वर्ड छ? छैन। ल थर्ड टाइम बिस्तारै प्लिज।
कोही त छ जसलाई म आफ्नो भन्न सक्छु।
मलाई चाहिँ थाहा भयो कि म चाहिँ डिस्ट्र्याक्सनमा मेरो दिमागै चल्दैन रहेछ क्या। I am so distracted right now. I want to give up. I will give up. I give up. के?
कोही त छ जसलाई म आफ्नो भन्न सक्छु।
आफ्नो भन्न सक्छु हृदयका सबै कुरा। अह म चाहिँ सक्दिनँ रहेछ।
यस्तो सजिलो दिएको मैले झन् सबै भनिरहेको छु है अहिलेसम्म।
अँ भनिरहेको छ अब के गर्ने?
ओके।
अब यसलाई म भन्दैन जाँदैछु। गैरी खेतको सिरै हार्यो। हार्यो कि फार्यो हो? हार्यो त होला नि है। गैरी खेतको सिरै हार्यो। गैरी सेकेन्ड टाइम है। गैरी खेतको सिरै हार्यो।
कहिले?
नो।
एकछिन त। यसले धेरै नै स्लो मोसनमा भनेको मैले बुझ्दै बुझेन। एकछिन एकछिन होइन पक्ला।
छिटो भन्नु। ओके मैले थर्ड है।
भन त, मैले त केही बुझेन योपालि त। थर्ड।
गैरी खेतको सिरै हार्यो। मैले झन् यस्तो मेलोडीमा गाइरहेको छु।
एकछिन, यसको त कस्तो हुन्छ नि लिपसिङै, त्यो लिप ऊ नभएपछि केही नबुझ्दो रहेछ यो।
लिप टच नभएर मैले के गरेको थिएँ? गैरी खेतको सिरै हार्यो। हो मैले मुख बन्द गरिरहेको थिएन तर कसरी गरिन्छ?
खोला, खोला भन्ने वर्ड छ कि छैन?
नो।
यसमा चाहिँ म नि फेल हुन्छु क्या यार।
हार मान्ने? गिभ अप?
अँ मैले गिभ अप, तर पनि एकचोटि भन् त, गिभ अप चाहिँ गिभ अपै भइसक्यो।
ल गैरी खेतको सिरै हार्यो। लु भन त।
बुझेँ मैले अहिले चाहिँ आएर।
भन भन।
गैरी खेतको सिरै।
अँ गर्दै।
So clear winner
clear winner
हजुरहरूको प्यारी आस्था। अनि हाम्रो क्लियर लुजर चाहिँ हाम्रो प्यारी पुनम।
एक्चुअली लुज गरेको होइन, अब हामी बेलुकाको नाइट रुटिन गर्ने बेला पनि भइसक्यो नि त, अनि त्यसैले मैले आफ्नो स्किनको लागि चिसो पानी युज गरेको, which is very good.
हामी चाहिँ अब पनिसमेन्ट लिएर आउँछौँ यता, पनिसमेन्ट बोकेर आउँछौँ।
ASMR.
अहिले त पानीमा चोपेको एएसएमआर गरिदिन्छु म, चिन्ता नगर। गाइस यहाँ चाहिँ छ पुनम विथ the punishment. अलिकति चाहिँ आइस पनि हाल्छ एक दुईवटा, पुग्छ होला, तिनवटा हाले पुग्छ, छोड्दै बाई बाई। यहाँ चाहिँ सब पानी देखाउँछ है त, चिसो छ पानी नि, एकदमै चिसो छ। अनि चारवटा ice.
I am ready for ice bath.
1 2 3 go. निस्क्न पाइँदैन है, गाह्रो हुँदो रहेछ। Oh, I'm feeling so sorry for Punam. तर it's good for skin. पुनमको skin राम्रो हुन्छ अब। सकेन भने चाहिँ निस्किन पाइए है। आमै बिचरा। सक्यो पुनम, सक्यो, finish. Poonam is here with glowing skin.
मलाई चाहिँ लाइक यो आइस पानीले चाहिँ त्यस्तो फरक परेको थिएन, तर सासमा चाहिँ अप्ठ्यारो भएको थियो।
सो पनिसमेन्ट चाहिँ सक्यो, यति नै हो उसको पनिसमेन्ट। नेपाली गीत थाहा नभएको पनिसमेन्ट हो यो चाहिँ। It's okay. आजको भिडियो चाहिँ यति नै थियो। Thank you for watching till the end. कस्तो लाग्यो भनिदिनु होला, अनि हाम्रो पुनमको पनिसमेन्ट पनि कस्तो लाग्यो भनिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि पुनमको पनि युट्युब च्यानल छ, चेकआउट गर्न सक्नुहुन्छ। यति नै हो। Thank you for watching till the end. मन परेमा लाइक गर्नुहोला, कमेन्टमा आफ्नो विचारहरू व्यक्त गर्न सक्नुहुन्छ, अनि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बजाइदिनु होला। So see you in the next video. Bye bye. Love you.